साथीहरू नमस्कार। आज हामी कुरा गर्नेछौँ मानसिक अस्थिरता, चञ्चलता, असन्तोष अथवा डिप्रेसन, जसलाई एन्जाइटी भनेर हामीले बुझ्ने गर्दछौँ। तपाईहरूलाई सुनिराख्नु भएको होला चिता चिन्ता समायुक्ता, अर्थात् चिन्ता कसरी हुन्छ, व्यक्तिको जीवनमा चिन्ता आउनुको मुख्य कारण के हो। आज हामी ज्योतिषीय दृष्टिकोणबाट कुरा गर्नेछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि पाल्नु भएको हो भने अवश्य पनि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र सक्दो साथीहरूलाई सेयर गरिदिनुहोस्, हामीलाई हौसला मिल्नेछ। आउनुहोस्, ढिला नगरी सुरुवात गरौँ। व्यक्तिलाई मानसिक चिन्ता, अशान्ति, एन्जाइटी, डिप्रेसन हुनुको कारण अथवा आफूले आफूलाई एक्लो महसुस गर्नुपर्ने खास कारण के हो? जब तपाईको जन्मलग्न कुण्डलीमा ग्रहको स्थिति कमजोर बन्दै जान्छ अथवा हामी जन्मिँदै गर्दा ग्रहहरू यदि हामीले कमजोर लिएर आएका हुन्छौँ त्यस्तो अवस्थामा र थायी ग्रहको स्थिति कमजोर हुनु र वर्तमानमा चलेका ग्रहहरूले नेगेटिभ प्रभाव छोड्नु, यसलाई हामीले जब जित्न सक्दैनौँ तब नेगेटिभ तत्त्व हाबी हुन जान्छ। अर्थात् तपाई जन्मेको बेलामा तपाईले जस्तो खालको चाहिँ ग्रह लिएर आउनुभयो त्यो ग्रह भन्दा वर्तमानमा चलेको ग्रहहरू हाबी भयो भने यसले तपाईलाई मानसिक चिन्ता, अशान्ति, एन्जाइटी, डिप्रेसन दिन मद्दत गर्दछ। र योबाट बच्नको लागि दुईटा उपाय हुन्छन्। एउटा, तपाई जन्मिनुभन्दा पहिला जुन ग्रह गतिलो अवस्थाको ग्रह लिएर आउनु भएको छ, एउटा यसले तपाईलाई सुरक्षा दिने गर्दछ। एउटा तपाईले जुन उपाय गर्नुहुन्छ वर्तमानमा चलेका ग्रहहरूको, त्यो उपायले तपाईलाई रोक्ने कोसिस गर्छ, अर्थात् नेगेटिभ तत्त्वलाई उसले कन्ट्रोल गर्ने गर्दछ। अब हामी कुरा बुझौँ, राम्रोसँग कुरा बुझौँ, खास ग्रहको प्रभाव किन, कसरी, कहिले, कस्तो अवस्थामा यसले हामीलाई नराम्रो प्रभाव छोड्ने गर्दछ। उदाहरणको लागि तपाईको जन्ममिति कुनै रहेको छ अथवा 60 साल भदौ 1 गते भन्ने बुझ्नुहोस् एउटा उदाहरणको लागि। त्यो अवस्थामा तपाई जन्मिने क्रममा सिंह लग्न होला अथवा कन्या लग्न होला, तुला लग्न होला, धनु लग्न होला, त्यो तपाईको इच्छा। र जब ग्रहको स्थिति अर्थात् लग्नेश कमजोर अवस्थामा चाहिँ छ अथवा मनको ग्रह कमजोर अवस्थामा चाहिँ छ अथवा तपाईलाई कन्फिडेन्स दिने जुन ग्रह पोजिटिभ हुनुपर्ने हो त्यो पोजिटिभ छ तर कमजोर अवस्थामा चाहिँ छ, ग्रहको डिग्री कम छ भने त्यस्तो अवस्थामा तपाईलाई ग्रहले पूर्ण रूपमा चाहिँ प्रोटेक्ट गर्न सक्दैन। र ग्रहहरू 9वटा हुन्छन्, 9वटा ग्रह मध्ये तपाईलाई कतिवटा ग्रहले प्रोटेक्ट गरिरहेको छ त्यसमा भर पर्छ कि तपाई कति पावरफुल व्यक्ति बनेर बसिराख्नु भएको छ। ग्रहहरू सबै राम्रा हुँदा हुँदै पनि यदि तपाईको मनको ग्रह तपाईको पोजिटिभ छैन, नेगेटिभ छ, दिमागसँग सम्बन्धित ग्रह पोजिटिभ नभएर नेगेटिभ छ भने यस्तो अवस्थामा पनि ग्रहले तपाईलाई मानसिक चिन्ता, अशान्ति दिन मद्दत गर्दछ। र मानौ तपाईको मनसँग सम्बन्धित ग्रह नेगेटिभ छ, ग्रहको डिग्री पनि कम छ, बुद्धिसँग सम्बन्धित ग्रह नेगेटिभ छ, ग्रह पनि पावरफुल छ भने यस्तो अवस्थामा तपाईलाई जीवनमा कष्ट बनाउन अथवा कष्ट आउन मद्दत मिल्दछ। उदाहरणको लागि मान्नुहोस्, तपाईको मनको ग्रह कुनै नेगेटिभ छ, तपाई जन्मिँदैखेरि नेगेटिभ ग्रह लिएर जन्मिनु भएको छ, तपाईलाई आजसम्म कुनै पनि प्रकारको चाहिँ समस्या आएको थिएन। किन आएको थिएन भनेर भन्दाखेरि तपाईका अहिलेसम्म तपाईको ग्रहले, पोजिटिभ ग्रहहरूले तपाईलाई सपोर्ट गरिरहेको थियो, अर्थात् अहिलेसम्म चलेका ग्रहहरू सबै पोजिटिभ थिए, नेगेटिभ ग्रहहरू चाहिँ चलेका थिएनन्।
तर अचानक तपाईलाई तनाव हुन थाल्यो, चिन्ता हुन थाल्यो, मानसिक अशान्ति हुन थाल्यो, साना साना कुरामा तनाव लिने, पीर लिने, चिन्ता लिने, हैन, एन्जाइटी अथवा चाहिँ कहीँ न कहीँ म डिप्रेस भएको हो कि, कहीँ न कहीँ मलाई एक्लो फिल भएको हो कि, एक्लै भएको अथवा अरूको साथ सहयोग सपोर्ट नमिलेको हो कि, मलाई सबैले एक्लो पारेका हुन् कि भन्ने जुन गलतफहमी उत्पादन हुन थाल्छ अचानक, यो किन हुन्छ त? अचानक तपाईको ग्रहहरू परिवर्तन भएर तपाईको जीवनमा जुन नेगेटिभ ग्रहहरू चाहिँ थियो उसको पालो चल्दाखेरि तपाईलाई नेगेटिभ विचारहरू, नेगेटिभ थट्सहरू हैन आउने, एक्लोपन महसुस हुने, तनाव, चिन्ता, अशान्ति उत्पादन हुने, साना साना कुरामा इरिटेट हुने, साना कुरामा चिन्ता बल्झिने खालका स्थिति यसले सृजना गर्दछ। र जब ग्रह नेगेटिभ ग्रहको पालो चल्छ त्यसपछि जीवनमा पोजिटिभ कुराहरू केही पनि सोच्न मन नलाग्ने, पोजिटिभ कुराहरू केही पनि नदेखिने, हरेक कुरा नेगेटिभ विचारहरू मात्रै आउने, नेगेटिभ कुराहरू मात्रै चाहिँ सोच्ने, जे देखे पनि नेगेटिभ रूपमा मात्रै चाहिँ देख्न मन लाग्ने यसले बनाउँदछ। कतै कोही व्यक्ति आपसमा गफ गरिरहेका छन् भने पनि कहीँ न कहीँ यसले मेरो बारेमा चाहिँ कुरा त काटिराखेको छैन भन्ने सम्म त्योसम्म सोच आउन मन लाग्ने बनाउँछ। र यसै अन्तर्गत हुँदै जाँदाखेरि जब ग्रहको स्थिति हाबी हुँदै हुँदै जाँदाखेरि ग्रहले तपाईलाई प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्छ, अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्छ र तपाईलाई नेगेटिभ थट्सहरू आउन मन लाग्ने बनाउँछ। र जब ग्रहको युति मिल्दै जान्छ, जब नेगेटिभ ग्रहहरू थपिँदै जान्छन्, फर्स्ट, सेकेन्ड, थर्ड अथवा चाहिँ सूक्ष्म दशा, अन्तर्दशा, प्रत्यन्तर दशा, ग्रहहरू तालमेल मिल्दै जाँदाखेरि जब नेगेटिभ ग्रह हाबी हुँदै जान्छन् त्यसपछि तपाईलाई नेगेटिभ थट्सहरू चाहिँ बढ्दै जाने र अन्तिममा गएर तपाईलाई सुसाइड थट्ससम्म आउने र सुसाइड एटेम्पसम्म गर्न मन लाग्ने तपाईलाई बनाउँछ। त्यो कारणले गर्दा हाम्रो ग्रह कस्तो छन्, कस्ता खालका छन्, यसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा कस्तो खालको चाहिँ प्रभाव पार्छ र हामी कसरी जोगिने, कुन तरिकाले जोगिने, यी कुरा हामीले बुझ्न जरुरी छ। यसै अन्तर्गत एउटा टपिक म तपाईलाई सुनाउँदैछु। कुनै पनि ग्रह स्थितिको बारेमा कुरा गर्नुपर्दा चन्द्रमा अर्थात् मनको कारक ग्रह चन्द्रमा ग्रह यदि तपाईको कुण्डलीमा नेगेटिभ छ भने तपाईको मन नेगेटिभ हुने भयो। चन्द्रमा ग्रह पोजिटिभ छ भने तपाईको मन पोजिटिभ हुने भयो। चन्द्रमाले हाम्रो सूक्ष्म मनलाई कन्ट्रोल गरिरहेको हुन्छ र जब चन्द्रमा नेगेटिभ हुन्छ तब मन, सूक्ष्म मन तपाईको असन्तुलित हुन्छ। र चन्द्रमा प्लस केतुको योगलाई केतुले मन विकार गराउने अथवा चाहिँ पोजिटिभ विचारधारा भन्दा पनि नैराश्यतातिर चाहिँ लाने ग्रह बन्दै जान्छ। एक प्रकारले चन्द्रकेतुको योगलाई ग्रहण योग भनेर पनि बुझिन्छ। कतिपय अवस्थामा चन्द्रकेतु योग मन, भावना, मातृभाव, मानसिक स्थिति र वैराग्य, छुट्टिने प्रवृत्ति, अधुरोपन, आध्यात्मिक शक्ति, आफूले आफूलाई एक्लो महसुस गर्ने, एकै घरमा वा निकट सम्पर्कमा हुँदा पनि कसैसँग बातचित गर्न मन नलाग्ने योग सृजना गर्ने गर्दछ। मानसिक समस्या, मानसिक अस्थिरता, चञ्चलता, असन्तोष रहिरहने हुन्छ र कहिलेकाहीँ डिप्रेसन वा एक्लोपनको अनुभव पनि हुने गर्दछ। बारम्बार निर्णयमा दृढ नहुनु, मनमा द्वन्द्व फैलिराख्नु, परिवार तथा मातृकारक असर विशेष गरेर आमासँग टाढिने स्थिति बन्छ, मातृ सुखको कमी महसुस गर्नुपर्ने स्थिति पनि आउँछ। आमाको स्वास्थ्यमा समस्या ल्याउने गर्दछ। सामाजिक तथा व्यक्तिगत जीवनको कुरा गर्ने हो भने सामाजिक जीवनमा उतार चढाव ल्याउने, विश्वासघातको अनुभव वा साथी सङ्गतमा धोका आउने, कहिलेकाहीँ मानिसलाई नजिकको रिमाइन्डर बिना व्यवस्था गर्ने प्रवृत्ति अथवा अध्यात्मतिरको कुरा गर्ने हो भने गहिरो वैराग्य र मोक्ष प्रवृत्ति, ध्यान, योग, तन्त्र मन्त्र, अध्यात्मतर्फ झुकाव हुने पनि यसैले गराउँदछ।
जीवनमा रहस्यमय वा अलौकिक अनुभव यसले सृजना गराउने गर्दछ। भौतिक पक्षको कुरा गर्ने हो भने धन तथा सुखको स्थिति नहुने, सानो कारणले ठुलो समस्या अनुभव गर्ने, जीवनमा बारम्बार बाधा अथवा अवरोध ल्याउने काम यसैले गर्दछ। अब कुरा गरौँ सकारात्मक पक्षको कुरा गर्ने हो भने यदि अन्य शुभ ग्रहहरूको दृष्टि वा बलियो लग्न लग्नेश छ भने यो योगले व्यक्तिलाई आध्यात्मिक गुरु, साधक वा आध्यात्मिक प्रगति दिलाउने पनि गर्दछ। रहस्य विज्ञान, ज्योतिष, तन्त्र, मन्त्रमा प्रगाढ ज्ञान दिने पनि काम यसैले गर्दछ। संसारप्रति अनासक्ति र उच्च सोच दिने क्षमता पनि यसैले दिने गर्दछ। अब यसको उपाय के हो त? चन्द्रमालाई बलियो बनाउनको लागि सोमबारको व्रत बस्ने, दुध अथवा चामल चढाउने, भगवानलाई शिवको आराधना तथा महामृत्युञ्जय मन्त्र जाप गर्न सकिन्छ। केतु दोष शान्तिका लागि पिपल कुशमा जल चढाउनु, गणेशको आराधना गर्न सकिन्छ। चन्द्रमा कमजोर भएमा पोजिटिभ छ तर कमजोर छ भने मोती लगाउन सकिन्छ। केतु प्रभाव बढी भएमा विशेष गरेर लसुनिया अथवा क्याट्साई केवल योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै लगाउनु पर्ने हुन्छ। तपाईहरुलाई यो जानकारीमूलक भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि पाल्नु भएको हो भने अवश्य पनि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र मन मिल्ने साथीहरूलाई सेयर गर्नुहोस् भन्दै आजको यस प्रसङ्गबाट बिदा चाहनु अघि अर्को पुनः यस्तै भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। जाँदै गर्दा जय चन्द्रदेव भनेर लेख्नुहोला। बिदा चाहन्छु। नमस्कार।